मलाई नमस्कार। हामी अध्ययन भ्रमण 2081 लिएर कक्षा 4 का भाइ बहिनीहरूको निमित्त ताराखोला गाउँपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा साउनको 31 गते अध्ययन भ्रमणको निमित्त त्यहाँ गएका थियौँ र कक्षा 4 का भाइ बहिनीले त्यहाँ गइसकेपछि त्यहाँ गएका कुराहरूलाई सरसर्ती सानोमा टिपोट गरेर ल्याउनु भएको छ। त्यो टिपोटलाई हामी यहाँ समक्ष राख्दैछौँ। त्यसको निमित्त सर्वप्रथम मन्जिला खत्रीलाई आफ्नो टिपोट र आफ्नो भनाइ राखिदिन अथवा यो प्रतिवेदन प्रस्तुत गरिदिनको निमित्त अनुरोध गर्दछु। मन्जिला खत्री।
म आज वडा कार्यालय गएँ। वडा कार्यालय जाँदा रमाइलो भयो। मैले झरना छहरा देखेँ। रमाइलो गर्दै हामी पानी खाने धारामा पुग्यौँ। त्यहाँबाट हामी वडा कार्यालय पुग्यौँ। हामीलाई वडा अध्यक्षले अबिर लगाइदिनु भयो र माथि गयौँ। माथि पुगेपछि सबैलाई नमस्कार गऱ्यौँ र हामी वडा अध्यक्षले गर्ने काम र वडा सचिवले गर्ने काम थाहा पायौँ र त्यसपछि पशुहरूको हेरचाह गर्ने मिस सुस्मिता कँडेल आफ्नो काम बारेमा बताउनु भयो र डोगारी स्वास्थ्य संस्थाकी विष्णु सिस्टरले स्वास्थ्यको बारेमा हामीलाई सिकाउनु भयो। त्यसपछि पहिलेकै बाटो हुँदै हामी विद्यालय फर्क्यौँ। धन्यवाद।
त्यस्तै गरेर फेरि हामीसँग अर्को प्रतिवेदन पनि रहेको छ एन्जल विकको। अबको क्रममा एन्जल विक।
म हिजो वडा कार्यालयमा गएको थिएँ। बाटोमा रमाइलो भयो। हामीले सुन्दर खोला देख्यौँ, हरियाली वन र बाटो पनि देख्यौँ। हामी वडा कार्यालयमा पुगेपछि वडा अध्यक्षले टिका लगाइदिनु भयो र हामी सिँढी चढेर माथि गयौँ। हामी वडा अध्यक्ष र वडा सचिवसँग भेट्यौँ र वडा अध्यक्षले र वडा सचिवले गर्ने कामहरू सोध्यौँ र वडा अध्यक्षले गर्ने काम सिफारिस दिने र समन्वय गर्ने, सामाजिक सुरक्षा, विकास निर्माण आदि, वडा सचिवले गर्ने पञ्जीकरण, तथ्याङ्क सङ्कलन आदि रहेछ र हामीलाई मिसले बिस्कुट र मिठाई दिनुभयो र माथिबाट तल झऱ्यौँ। मिसले फोटो खिच्नुभयो र हामी विद्यालय आयौँ।
धेरै धेरै धन्यवाद दुवै बहिनीहरूलाई। यो सानो प्रतिक्रिया, सानो यो प्रतिवेदन के कस्तो रह्यो, यहाँहरूको पनि अमूल्य सल्लाह र सुझावको निमित्त अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।